विभिन्न सपना बोकेर विभिन्न सिलसिलामा नेपालबाट अमेरिका पुगेका नेपाली चेलीहरू दिनानुदिन असुरक्षित बन्दै गएका छन्। अगस्त महिनामा मात्र अमेरिका बस्दै आएका दुई नेपाली चेलीहरूबारे दुखद खबर सुन्नु परेको छ। यी घटनाले पनि त्यहाँ नेपाली चेली सुरक्षित नभएका हुन् कि भन्ने अड्कलबाजी गर्न सकिन्छ। अगस्तको सुरुतिर अमेरिकाको वासिङटन डीसीबाट हराएकी नेपाली नर्स ममता काफ्लेको हत्या भएको प्रहरीले आशंका गरेको छ, तर अहिलेसम्म प्रहरीले उनको शव फेला पार्न सकेको छैन। काभ्रेकी ममताले भारतको बेङ्गलोर बसेर नर्सिङ पढ्दै गर्दा सामाजिक सञ्जाल मार्फत भएको चिनजानीलाई विवाहमा परिणत गरेकी थिइन्। 2077 मङ्सिरमा कञ्चनपुरका नरेश भट्टसँग विवाह गरेर उनी अमेरिका पुगेकी थिइन्। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत ममता र नरेशबीच सम्बन्धमा आएको दरारका कारण ममता एकाएक गायब भइन्। विवाहको चौथो वर्ष पुग्दै गर्दा एक छोरीकी आमा रहेकी ममताको शव लुकाएको आरोपमा नरेश अमेरिकन प्रहरीको हिरासतमा छन्। उनको शव अहिलेसम्म भेटिएको छैन भने नाबालिका छोरी अभिभावक विहीन छिन्। यो घटनाको वास्तविकता र शोकबाट नेपालीहरू उन्मुक्त हुन पाएकै छैनन्। ममताको माइती काभ्रेमा ठूलो शोक छ। ममताका पतिलाई कारवाही हुनुपर्छ भन्ने मागले अमेरिकाको सडक र नेपालको सदन तातेको छ। ममता बेपत्ताको एक महिना बित्न नपाउँदै सोमबार अर्की नेपाली चेलीको गोली हानी हत्या भएको छ। अमेरिकाको टेक्ससमा बसेर अध्ययन गर्दै आएकी भोजपुर घर भएकी 21 वर्षीय मुना पाण्डेको गोली प्रहार गरी हत्या भएको हो। टेक्सस स्थित ह्युस्टन सहरमा रहेको एक कलेजमा अध्ययनरत मुनालाई अपार्टमेन्टमै गोली प्रहार भएको बताइएको छ। ह्युस्टनको हिल क्रप्ट नजिकैको अपार्टमेन्टमा गोली लागेर उनको हत्या भएको पाइएको नेपाली एसोसिएसन अफ ह्युस्टनका उपाध्यक्ष द्रोण गौतमले बताएका छन्। पाण्डेको छातीमा गोली लागेको पाइएको छ। अमेरिकामा बाहिरबाट अध्ययनका लागि F1 भिजामा आउने विद्यार्थीलाई इन्टरनेसनल स्टुडेन्टले चिनिन्छ। पाण्डे ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। उनी सोमबार ह्युस्टन स्थित अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले पाण्डेलाई हत्याराले उनको कोठाभित्रै पसेर गोली हानेको पुष्टि भएको छ। हत्याराले ओछ्यानमै गोली हानेको भिडियो हेर्दा सहजै अनुमान गर्न सकिने अमेरिकाबाट प्रकाशित हिमालय खबरले जनाएको छ। ओछ्यानभरि कटकटिएको रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकोले घटना शनिबारतिरै भएको हुनुपर्ने आशंका सो भिडियो क्लिप लिएका स्थानीय नेपालीले बताएका छन्। मुनालाई 3वटा गोली हानिएको थियो। ओछ्यानमा देखिएको रगतको टाटाले समेत उनलाई शरीरको माथिल्लो हिस्सामा पहिले गोली हानिएको हुन सक्ने अनुमान गरिएको छ। सन् 2021मा अध्ययनका लागि अमेरिका पसेकी मुनाले सन् 2022को जनवरीदेखि हिलक्रप्ट स्थित काठमाडौँ करी रेस्टुरेन्टमा करिब एक वर्ष काम गरेकी थिइन्। त्यतिखेरका सहकर्मी र रेस्टुरेन्टका ग्राहकहरूले मुना निकै मृदुभाषी र असल व्यक्ति भएको प्रतिक्रिया दिएका छन्। 21 वर्षीय मुनाको नेपालमा आमा मात्र छिन्। पछिल्लो समय मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले जानकारी दिएअनुसार हत्या शनिबार नै भएको अनुमान गरिएको छ। वेस्ट एयरपोर्ट ब्लू बर्डमा रहेको मुनाको अपार्टमेन्टमा उनी आफैले राखेको सर्भिलेन्स क्यामेराका भिडियो फुटेजहरू प्रहरीले लगिसकेका छन्। उनी केही समय अमेरिकी युवकसँग डेटिङमा रहेको आशंका गरिएको छ। कोठाभित्र भेटिएका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानले त्यहाँ कोही पुरुष समेत बस्ने शंका गरिएको बताइएको छ। अपार्टमेन्टका कर्मचारीहरूका अनुसार सोमबार अपराह्न अज्ञात व्यक्तिले फोन गरेर कोठाभित्र लास भएको जानकारी दिएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले अपार्टमेन्टको कोठामा गोली लागेर मृत अवस्थामा रहेकी मुनालाई फेला पारेको थियो। मुनाका साथीहरूका अनुसार उनको फोन 2 दिनदेखि बन्द थियो। अपराध अनुसन्धानमा संलग्न अधिकारीहरूले लगेको सर्भिलेन्स भिडियोको सूचना र अटोप्सी अर्थात् पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे थप विवरणहरू प्राप्त हुने अनुमान गरिएको छ। सोमबार साँझ घटनास्थलमा पुगेका र अनुसन्धान प्रक्रियामा रहेका अधिकारीहरूसँग सम्पर्कमा रहेका स्थानीय नेपाली संस्था नेप्लिज एसोसिएसन अफ ह्युस्टनका पूर्व अध्यक्ष डाक्टर विष्णु नेपालका अनुसार पोस्टमार्टम सकिएपछि मुनाको शव स्थानीय फ्युनरल होममा आउने र त्यसपछि परिवारको समन्वयमा NAH लगायत स्थानीय संघ संस्थाको सहयोगबाट अन्त्येष्टि गरिनेछ। डाक्टर नेपालका अनुसार सबै प्रक्रिया सकिएर अस्पतालले शव हस्तान्तरण गर्न अझै केही दिन पर्खनुपर्ने हुन सक्छ।